वर्तमान नेपालको सरकार केही गर्छु भन्ने उद्योगीहरूलाई संरक्षण गर्दैन। भ्रष्टाचार यति मौलाएको छ, सरकारी कार्यालयहरूमा जाँदा तपाईले घुस खुवाउनु भएन भने कुनै पनि काम बन्दैन। दिल्ली र वासिङटनको पाउ मोल्नुपर्छ नेपालका नेताहरू सरकारमा टिकिरहने हो भने। तस्करले भने फटाफट जंगलको काठ काटिरहेकै हुन्छ, बेचिरहेकै हुन्छ। एमसीसी मार्फत अमेरिकाले नेपालमा आफ्नो दह्रो नङ्ग्रा गाड्न खोजेको छ। युक्रेन जहाँ लडाइँ चलिरहेको छ, तपाईले देख्नुभएको छ, लाखौं युक्रेनीहरू मरेका छन् र युक्रेन बर्बाद भएको छ। पारी सीमा परबाट तपाईले एक बोरा मल बोकेर आउनु भने तस्करको आरोपमा समाइन्छ र तपाईलाई कारवाही गरिन्छ। नेपालका युवाहरूको विदेश पलायनको लहर यति डरलाग्दो छ कि 5 लाख घरहरू पछिल्लो पटक राज्यको तथ्याङ्कले भनेको छ पुरै मानवविहीन छन्। मेयर साहब भनेकाहरूले यसरी लखेटेका छन् र नारकीय जीवनमा धकेलेका छन्, के उनीहरू समाजका विकल्प हुन सक्छन्? काठ ल्याउन सक्दैन शिवगढीमा। घर बनाउनु पर्यो र झ्याल ढोका हाल्नु पर्यो भने समय कुर्नुपर्छ, तर तस्करले भने फटाफट जंगलको काठ काटिरहेकै हुन्छ, बेचिरहेकै हुन्छ। तपाईको छेउबाट बग्ने खोलामा यदि यो खोलाबाट हुने गिटी बालुवा आदि इत्यादिको निर्माणमा मैले टेन्डर आह्वान, यो टेन्डर आह्वानमा म पर्छु, म पनि व्यवसाय गर्छु, खोला मेरै गाउँबाट बगेको छ भनेर तपाईँले मेहनत गर्नुहुन पाउनुहुन्न। किनभने तपाईँभन्दा प्रशासनसँग नेतासँग सेटिङ मिलाउनेले नै टेन्डर हात पार्छ। तपाईँको घर नजिकबाट बग्ने न खोलामाथि तपाईँको अधिकार छ, न तपाईँले पाल्नुभएको समुदायको जङ्गलमाथि नै तपाईँको अधिकार छ। मिटर ब्याजले त मानिसहरूलाई आज लखेटी लखेटी मारिरहेको छ। नेपालका उद्योगपतिहरू बैंकको ठगीमा परेर प्रेम प्रसाद आचार्यको हृदय विदारक घटना देख्नुभयो होला, आइसिसी भवन अगाडि उनी जिउँदै जलेर मरे। वर्तमान नेपालको सरकार केही गर्छु भन्ने उद्योगीहरूलाई संरक्षण गर्दैन। भ्रष्टाचार यति मौलाएको छ, सरकारी कार्यालयहरूमा जाँदा तपाईँले घुस खुवाउनु भएन भने कुनै पनि काम बन्दैन। नेपालका युवाहरूको विदेश पलायनको लहर यति डरलाग्दो छ कि 5 लाख घरहरू पछिल्लो पटक राज्यको तथ्याङ्कले भनेको छ पुरै मानवविहीन छन्। गाउँहरूमा उजाड उजाड जस्तै देखिन्छन् बस्तीहरू। आजभोलि सहरहरू पनि रित्तिन रित्तिन खोजे जस्तो देखिन्छ। उद्योग व्यापार सम्पूर्ण क्षेत्रमा ठप्प बनेको छ। राजनीतिक व्यथिति यति विघ्न मौलाएको छ कि वडाध्यक्षले जे गरे पनि हुन्छ, मेयरले जे बोले पनि हुन्छ जस्तो गलत कुसंस्कृति विकास हुँदैछ हाम्रो समाजमा। अनि राजनीतिक अस्थिरताले मानिसलाई तर्साइरहन्छ बारम्बार। प्रचण्ड कम्युनिटीले झन्डै 1-1.5 वर्ष सत्ता सरकारको नेतृत्व गर्नुभयो, भनेको छ आजै ढालिदिन्छु तँलाई, भोलि नै निकालिदिन्छु। अस्ति भर्खर बिचरा ओली आए, ओलीले दसैँ पनि काट्दैन मानिसहरू भन्न थालेका छन्। अब त्यो बेलामा मन्त्रीले जनताको निम्ति के सोध्छ? प्रधानमन्त्री जो निर्धक्कसँग 5 वर्ष काम गर्न पाउँदैन, उसले मुलुकको निम्ति विकासको के योजना ल्याउन सक्छ? तपाईँलाई थाहा छ, दिल्लीले स्विच दबाइदियो भने यहाँ सरकार नयाँ बन्छ, वासिङटनबाट स्विच तार काट्यो भने यहाँ सरकार गिर्छ। नेपालको राजनीतिमा यो विकृति र विसङ्गति यति धेरै मौलाएको छ कि यसैले मान्छेले रवि र बालेनहरू हाम्रो विकल्प भने यो हाम्रो भ्रम हो। तावाको माछा भुङ्ग्रामा भने चाहिँ हामी काठमाडौँमा छौँ, सायद तपाईँले बालेनको बारेमा सुन्नुभएको होला। मैले बालेनलाई धेरै नजिकबाट पढेको छु, ऊ मेरै छिमेकी हो, म पनि काठमाडौँको मान्छे। म धेरै कुरा त भन्दैन, तब जब बालेनले काठमाडौँका फुटपाथका व्यापारीहरूलाई व्यापार गर्नबाट रोक लगाए, कसलाई रहर हुन्छ काठमाडौँको फुटपाथमा उडेको धुलो खाएर व्यापार गर्ने? गाउँबाट आएका मानिसहरू विदेश नजाउँ, आफ्नै मुलुकमा केही गरौँ, परिवार सँगसँगै रमाउँ भनेर चाहना बोकेका मानिसहरूले 2-4 लाख लगानी गरेर फुटपाथ र वरपर व्यापार चलाए। बालेन आएपछि फुटपाथबाट व्यापारीहरूलाई लखेटियो। यो कुरा मेरो होइन, नेपाल प्रहरीका केही अधिकारी साथीहरूसँग काठमाडौँमा मेरो भेट हुँदा उहाँहरूले भन्नुभयो, बालेनले फुटपाथबाट 4 लाख बराबरका मान्छेहरूलाई लखेटेपछि 40 उमेर कटेका धेरै दिदीबहिनीहरू देह व्यापारमा जान बाध्य हुनुभयो। अब कल्पना गर्नुहोस्, यो कति डरलाग्दो कुरा छ, यो कति हृदय विदारक कुरा छ। विदेश जाने त गएकै छन्, केन्यासम्म हाम्रा दिदीबहिनीहरू आजभोलि बेचिएका छन्। चीनमा पनि मानिसहरू देह व्यापारमा फसाएका घटनाहरू यता कता हामी अखबारमा पढ्न पाउँछौँ। तर आफ्नै भूमिमा केही गर्छु भनेकाहरूलाई पनि मेयर साहब भनेकाहरूले यसरी लखेटेका छन् र नारकीय जीवनमा धकेलेका छन्। के उनीहरू समाजका विकल्प हुन सक्छन्? रविहरूले के हाम्रो समाजलाई गहिराइमा पढेका छन्? बालेनहरूले थारूको जीवनको कथा बुझेको छ? रविहरूले यहाँको किसानको व्यथा सुनेको छ?
पारी पारी सीमा परबाट तपाईले एक बोरा मल बोकेर आउनु भने तस्करको आरोपमा समाइन्छ र तपाईलाई कारवाही गरिन्छ। तर ट्रकका ट्रक तस्करी गरिएको मललाई नेपाल प्रहरीले देख्दैन, नेपालको प्रशासनको आँखा बन्द हुन्छ। त्यो बेलामा 15-20 केजी चिनी झोलामा हालेर तपाईँ आउनुभयो भने बोर्डरमा चेक जाँचमा पर्नुहुन्छ र तपाईँ कारवाहीमा पर्नुहुन्छ। तर तस्कर गरेका सामानहरू राति 11 बजेबाट भन्सारबाटै बेरोकटोक भित्र आउँछन्, नेताहरूको गोजी भरिन्छ, कर्मचारीहरूको गोजी भरिन्छ र हामी ठगिन्छौँ। यो देश आज गणतन्त्रमा यो भयो, त्यसकारण हामीले समाजवादको कुरा गरेका हौँ। मानिसहरू भन्छन् नि कति क्रान्ति, कति लडाइँ, कति सङ्घर्ष, गणतन्त्र आइसक्यो, अब त चुपचाप सुत्नुपर्ने होइन र। हो, तर गणतन्त्रले मानिसलाई चैनको जिन्दगी दिएन, गणतन्त्रले अझ थप शास्ति दियो। कैयौँ राम्रा कामहरू भएका छन्। प्रचण्ड कम्युनिस्ट नेतृत्वमा हुँदा पनि भ्रष्टाचारहरूको विरुद्धमा कैयौँ अभियानहरू नचलेको होइन, तर जब उहाँहरूले कदम चाल्नुभयो प्रचण्डजी नै चट्ट हुनुभयो। केही गरौँ भन्नेहरूलाई त बाँकी नै राख्दैन, किनभने यहाँ दिल्ली र वासिङटनको पाउ मोल्नुपर्छ नेपालका नेताहरू सरकारमा टिकिरहने हो भने। आजभोलि कैयौँ यस्ता सूचनाहरू छन्, साँच्चीकै डरलाग्दो छ। एमसिसी मार्फत अमेरिकाले नेपालमा आफ्नो दह्रो नङ्ग्रा गाड्न खोजेको छ। युक्रेन जहाँ लडाइँ चलिरहेको छ, तपाईँले देख्नुभएको छ, लाखौँ युक्रेनीहरू मरेका छन् र युक्रेन बर्बाद भएको छ। यसको कारण हो अमेरिका र एमसिसी। अरू धेरै कुरा भन्ने त मलाई समय छैन, तर नेपालले त्यो दुर्दशा नझेल्ला भन्न सकिन्न। तपाईँ हामीले समयमै बुद्धि पुर्याएनौँ भने माओवादीहरूले, नेपालका कम्युनिस्टहरूले, नेपालका देशभक्तहरूले, नेपाललाई माया गर्ने लोकतन्त्रवादीहरूले समयमै सचेतापूर्वक हामीमाथि मडारिँदै गरेको यो कालो बादललाई छिचोल्ने।